नमस्ते, welcome back to my new video. अनि साथीहरू, आजको मेरो न्यू भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ हैन थुलुङ नर्सरी भिजिट गराउन लागिरहेको छु र कस्तो हुनेछ हैन अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला।
एन्थेरियमको सिजन अहिले हो। कसरी हो यिनीहरू?
400।
यति सानो सानो पनि 400 नि। एन्थेरियमको सिजन आयो, यसको चाहिँ 400 रुपियाँ। यो कालिन्चोको
200।
200। यो जेड जेड प्लान्ट
200।
ए, यो चाहिँ मलाई नि मन पर्यो। मेरोमा चाहिँ कति गरेर गर्दा नि मरिजान्छ त, के भएको हौ?
तपाईँहरूको मरेन भने हाम्रो बिक्री हुँदैन नि।
यो सबै रेडै हो?
रेड हो।
केला लिली अरे, ओहो ल केला लिली अरे। ल दिदी, हेरिसक्नु, भिजिट गरिसक्नुभयो तपाईँले?
हेरेको।
प्लान्ट्सहरू, गमलाहरू पनि सबै।
यो चाहिँ कस्तो सानोमै फुल्दो रहेछ नि।
तपाईँ हो यो उको?
होला कि?
होला कि?
बाहिरबाट
ल बगमबेलीको भेराइटी त थोरै छैन, सानो सानो छैन त अनि बगमबेली त हो। यो गमला नै बेच्नु कि तपाईँले राखेको?
गमला पनि बेच्नु पाइयो भने।
आम्मामा, कसरी यो ठुलो गमलाहरू चाहिँ?
ठुलो गमला 200 2000देखि 8000सम्म।
होइन, यसको त सिजन गएको होइन र यो गोदावरीको त?
सयपत्री पनि हुँदो रहेछ त फेरि अहिले पनि। यहाँ कसरी अङ्कल यो सयपत्री?
ल हेर्नु न, यो कति राम्रो कलरको हो।
लाएर बेच्ने।
यो ठुलो ठुलो
100।
ल हेर्नुहोस् है, यो चाहिँ गोदावरीको भेराइटी।
आमाले भन्नुहुन्छ त बिरुवा यस्तोको होइन नि?
होइन, छैन त्यो त। पहेँलो, सेतो, त्यो बेग्लो रहेछ। एजेलिया कति धेरै लागेको हो यो एजेलियाको ऊ त कोपिला। मेरो मोबाइल खस्छ फेरि। माछा पालेको रहेछ, यस्तोमा नि माछा पाल्दा हुने रहेछ त हौ। यो अरे दाजु, यो खालको माछा ल्याएर है कमल फुलमा चाल। एन्जलहरू कुद्दो रहेछ, एन्जलहरू। यता चाहिँ प्लान्ट्सहरू रहेछ है, प्लान्ट्सहरू। यसो कान्छा किन कुदेको? यता रहेछ नि त ऊ त, अनि यता पनि पो छ होला जस्तो छ हौ। ल यता रेयर प्लान्ट्सहरू रहेछ कति धेरै फेरि। कालिन्चोको भेराइटी त यहाँ पो रहेछ त, हेर्नु त। कति धेरै भेराइटीमा रहेछ नि त यहाँ त। माल दिदी, कत्रो कत्रो रहेछ हौ यो त।
यस्तै होइन, उयो बुहारीले हेरेको जस्तै।
एकछिन न, कहाँ जानु हौ, फुलै किनिसकेको छौँ न यहाँनिर। कस्तो राम्रो नि यो पनि, कलरहरू राम्रो राम्रो रहेछ कलरहरू।
यो कुन
बसेको होला।
यहाँ रहेछ तिमीले भन्नु।
अँ ल केमोलिया अरे, केमोलिया को कति धेरै लागेको रहेछ।
त्यतै हातकोमा
ल यसको यहाँनिर एउटा फुलेको रहेछ ठुलो।
रातो।
यसको यहाँनिर अलिकति देखाउन कस्तो राम्रो पो फुलेको रहेछ एकछिन। ओहो दामी फुल्ने रहेछ हौ, दामी त। ल त्यो फेरि यस्तो लेयरवाला चाहिँ एकदम मन परिहाल्छ हौ। फेरि के भएको हौ, यहाँनिर कोपिला बसेको छ। केमोलिया यो कुन हो? यो त वाइट जस्तो छ। ल यस्तो दामी हुँदो रहेछ, दामी चाहिँ पिङ्कको पिङ पिङ भएर आइरहेछ यो। के के लाने हौ कालिन्चो? कुन कुन मन पर्यो दिदी? यो सिङ्गलबाट त मेरोमा पनि छ पहेँलो र खै कुन कुन छ्यामाले दिएको।
यो वर्ष भयो कोला रोपेको, भर्खर यत्रो भएर फुल्दैछ।
सिङ्गल त मन पर्दैन मलाई यो कालिन्चो फेरि। अरे हो यो के अरे, यो अर्किड होइन दाइ?
के गर्नु नि,
फुलिरहेको रहेछ त यो त।
त्यो फुलेको हो अनि फुलेको त्यो
यो फुलेको नि अहिले अर्किड। यो त महँगो हुन्छ नि फेरि, यो दामी हुन्छ नि फेरि यो अर्किड कलेक्सन। यति धेरै छ देख्नुहुन्छ ह्याङ्गिङमा अर्किडहरू पनि छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो रहेछ, यस्तो फुल्दो रहेछ यो चाहिँ। ह्याङ्गिङ अर्किडहरू कति धेरै यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँ पल्लोमा पनि झुन्ड्याएको छ, उता रुखमा पनि। गमलाभरि नर्सरी गरेको रहेछ। यहाँ हुँदै के मजाले फुलेको रहेछ यो पनि राम्रो कलरमा। कति हो कति यो नर्सरी त यहाँ वारपार रहेछ, कति छ चाहिँ यहाँदेखि पल्लो छेउ। ल यो के हो, देखि यहाँदेखि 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 वारपार वारपार यता तर परसम्म कति रहेछ स्नेक प्लान्ट भन्ने झन् कति छ चाहिँ। आमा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  जङ्गलै रहेछ यता जङ्गलै। बर्डरको बिरुवाहरू पनि रहेछ। आँप लिची कटहरदेखि लिएर बाँसदेखि लिएर
लिचीको कहाँ छ?
उता छ लिचीको। यो कटहरको जस्तो छ, यो कटहर हो। सुपारी फुलहरू मात्र होइन फलफुल पनि रहेछ नि त। यी आँपहरू कागतीहरू ल सबै सबै थोक पाउँदो रहेछ है यो थुलुङ नर्सरीमा चाहिँ। सबै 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 नपाइने चिज भनेको केही रहेनछ यहाँ, फलफुलदेखि लिएर। यो के अरे यसलाई के भन्छ, यो पैसा कमाउने मनी ट्री, रुद्राक्षको बोट जस्तो छ यो। लुजो लुजो। ओ युरिया पनि पो युज हुँदो रहेछ, केमा लाउँदो रहेछ युरिया चाहिँ?
लगाइहाल्छ नि युरिया यस्तो।
हामी त युरियाहरू केही युज गर्दैनौँ। सबै थोक पाउने रहेछ, नपाउने केही रहेनछ यहाँ त। बोट बिरुवा पनि पो पाउँदो रहेछ त नि फलफुलको, नपाउने चिज त केही रहेनछ।
कोलाको ऊ हो। आमामामामामा
के देख्नुभयो मम्मीले?
कोला मरेको फलेको रहेछ।
कोला कोला कति लामो कोला भन्दै हाम्रो मम्मी छक्क पर्नु भइसक्यो यहाँनिर। राम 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 राम। अब यहाँ एकचोटि म भित्र पसेँ। राम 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 राम। यहाँ रहेछ अघि फुलेको चाहिँ यहाँनिर। यो कस्तो खालको अर्किड कि के हो यो? बोट चाहिँ यस्तो छ है। आज मैले यो चाहिँ अनौठो देखेँ हौ, यो चाहिँ देखेको थिइनँ। यी लहरावाला प्लान्ट्स कस्तो खालको रोप्ने, कस्ता कस्ता। यहाँनिर सानो जेड जेड प्लान्टहरू।
जम्मै अर्किडहरू रहेछ झुन्ड्याएको, झुन्ड्याउनेमा चाहिँ यो भेराइटिज होला क्या। यो सुनखरी भन्छ यसलाई, सुनखरी अर्किड, त्यही त होला नि सबै तिनीहरूकै भेराइटीहरू झुन्ड्याइदिएको रहेछ। यो फुल्नु आँटेको होला यसको, यहाँ लहरा लागिरहेछ। लालपातीहरू, जेरेनियम चाहिँ कसरी अरे?
खै आमा माछा यहाँ पनि रहेछ त।
हो र?
अँ।
यता पर पनि वारपार रहेछ। कस्तो मन परेको हौ यो। यस्तो भेराइटी, यस्तो यस्तो कलरमा अरू पनि छैन कुनै पनि? उस परको पहेँलो खालेहरू सबै सिद्धिएको।
आउँछ, सिद्धिएर जान्छ,
तपाईँले आफै बनाउने होइन र?
सबै सकिँदैन नि बनाउनु। भेराइटी हेरिदिउँ।
अन्त हेर्नु त हेरेको नि, खोइ त लु हेरिदिनु न अनि कसरी छ यो बच्चाहरू?
बेग 200 हो। यो बेग्लै छ।
त्यो त मन परेन हौ फेरि मलाई, मन परेन त्यो त।
किन मन परेन?
अस्ति नै किनेको छु कि मलाई त्यस्तै त्यस्तै पहेँलो पहेँलो सुन्तले कलरको अनि दुईवटा मिसिएको खाले,
दुइटा मिसिएको यी।
त्यो एउटाबाट त छ फेरि मसँग। फाइनल्ली यिनीहरू लिएर गयौँ है। अब यहाँ किन्यौँ है हामीले चाहिँ।
लगौँ यो।
ल ल गाइजहरू, मैले चाहिँ नर्सरीबाट यस्तो फुल ल्याएँ, फेरि एजेलिया ल्याएको छु है। कस्तो राम्रो लाग्यो। अनि डबल लेयरकै जस्तो लाग्यो, किनकि यत्रो यत्रो कोपिला बसेको छ नि। अब फुलिसकेपछि हेरौँ, let's see होइन। डबल लेयरवाला चाहिँ एकदम राम्रो हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ बगमबेली, यहाँनिर देख्न सक्नुहुन्छ एन्थोरियम होइन। यो एन्थोरियम चाहिँ मसँग अर्कोबाट पनि छ, पिङ्कबाट। यो जेड जेड प्लान्ट रहेको छ है। अनि यो रहेको छ जेरेनियम। जेरेनियम चाहिँ यो एउटा कोपिला बसेको छ, अनि यो एउटा कोपिला बसेको छ होइन। अनि यिनीहरू चाहिँ छैन। अब यो कस्तो फुल्छ नर्सरीवालालाई पनि थाहा रहेनछ। यो त अलिअलि देखिरहेको छ होइन। मलाई चाहिँ अब डबल लेयरवाला मात्रै मनपर्छ, हेरौँ। अनि यो चाहिँ मेरो मम्मीले माथि पहाड लानुलाई किन्नुभएको।
आजलाई यति नै साथीहरू। अनि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि thank you so much, see you, bye bye.